मुकुन्द सेन टिभीले नारायणी नदी किनार संरक्षणका नाममा अवैधानिक समितिको रकम असुली शीर्षकमा रिपोर्ट प्रसारण गरेपछि उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष राजन गौतमले आफ्नो ध्यान आकर्षण भएको जनाउनु भएको छ। नारायणी नदी किनार संरक्षणका नाममा आजसम्म भएका रकम सङ्कलन कहाँ र कति छ त्यो सबै खोजी गर्न पुरानो समितिलाई पत्र काटेको र एक हप्ताभित्रमा सबै हिसाब किताब पारदर्शी रूपमा सङ्घलाई बुझाउन सबैमा आग्रह गरेको बताउनुभयो। संरक्षणका नाममा अवैधानिक रूपमा रकम उठाउने काम पनि नहुने र एक हप्ताभित्रमा नारायणी नदी किनारमा रहेका सबै ठेलालाई हटाइने, त्यसका लागि आवश्यक परे प्रशासनको समेत सहयोग लिन आफूहरू तयार रहेको समेत बताउनुभयो। टेलिभिजनमा समाचार प्रसारण भएपछि आफूले पदाधिकारीको बैठक राखेर केही निर्णयहरू गर्नका साथै जिल्ला प्रशासन कार्यालय चितवनका बजार अनुगमन अधिकृत ओमनारायण शर्मा, खाद्य निरीक्षक प्रवीण तिवारी र उपभोक्ता अधिकार संरक्षण मञ्च चितवनका उपाध्यक्ष विष्णु भूषालसँग छलफलमा बसी नदी किनार व्यवस्थापनका विषयमा छलफल समेत गरेको र केही दिनमै देखिने गरी परिवर्तन गर्ने दावी गर्नुभयो।
यसरी सर्वप्रथम त म यहाँलाई यो विषयमा चासो दिएका र दिएर यो प्रश्न गर्नुभयो, म धन्यवाद दिन चाहन्छु। र कतिपय कुराहरू वैधानिकताका कुरा मात्रै पनि हामीले गरिरहन जायज हुन्छ जस्तो मलाई लाग्दैन। जस्तो कुनै समयमा हामीले नारायण नदी किनारलाई 2053 सालदेखि उद्योग वाणिज्य सङ्घले जुन व्यवस्थापन गर्दै आएर आजको यो समयसम्म र यो जुन चौर हामीले देख्न सक्छौँ करिब करिब 1.5-2 किलोमिटरको फैलावटको लम्बाइको चौर छ, जसमा हामी महोत्सव गर्छौँ र अहिले चितवन जिल्लाभित्रको पर्यटकीय हिसाबले पनि जिल्लाभित्र बेलुकाको समयमा यात्रुहरू आउने काम चाहिँ छ। र यसलाई वैधानिकता भन्दा पनि यसको संरक्षण उद्योग वाणिज्य सङ्घ र 5वटा टोल विकास संस्थाहरूले यसको नेतृत्व लिएर काम गरिरहेको अवस्था छ र सामूहिक रूपमा भएका कारणले यसलाई अवैधानिक भन्दा पनि यो कानुन बनेर हामीले यसको विधान चाहिँ नारायण नदी संरक्षण तथा विकास समिति भनेर एउटा संस्था गरेर केही समय पहिला 2067 सालतिर एउटा महायज्ञ पनि गरेका थियौँ र त्यही क्रम सँगसँगै त्यसको संरक्षणका लागि चाहिँ विधान पनि तयार गरिएको थियो। विधान विविध कारणले विधानलाई कार्यान्वयनमा लान नसकेका कारणले हामीले त्यो समितिले पूर्णता पाउन सकेको छैन।
विगतमा धान्याञ्चल लगाएर सङ्कलन भएको रकम उठाउन पनि ताकेता गरेको, नदी किनार संरक्षणका नाममा झन्डै 1 करोड रकम रहेकाले गुरुयोजना बनाएर संरक्षणमा काम थाल्ने बताउनुभयो।
यसो छ, यसमा हामीले 2067 सालमा एउटा महायज्ञ नारायण नदी संरक्षण तथा विकास समिति मार्फत एउटा महायज्ञ गऱ्यौँ र त्यो महायज्ञको उद्देश्य चाहिँ यो नारायण नदी संरक्षणका लागि हामीले विविध किसिमका गुरु योजनाहरू बनाएका छौँ। जस्तो हामीले स्नान गर्न जाने घाटको व्यवस्था छ लगायत हरेक चिजहरूको हामीले यहाँ व्यवस्था गर्ने र किनार संरक्षण गर्ने, सबैभन्दा अहिले अनाधिकृत रूपमा किनारमा संरचनाहरू बनाउने कामहरू पनि बढ्दो देख्न सकिन्छ। यसले गर्दा भोलि नारायण नदीको किनारै नरहने हो कि र अहिले पनि कतिपय अवस्थाहरूमा यी बनेका भवन र संरचना मलाई लाग्छ यी सबै आफ्नो परिसर आफ्नो सीमाभन्दा बाहिरै आएर बनेको जस्तो मलाई आशंका छ। यसलाई अब हामीले नापजोख गर्न बाँकी छ। यस कारणले यो समिति बनेपछि र हामी नारायणी नदीको लागि जुन संरक्षण र विकासको काम छ यो समितिले महायज्ञ गरेपछिका केही अवस्थाहरू चाहिँ हामी त्यसपछि संयोजकको रूपमा हामीले पूर्व अध्यक्ष रामप्रसाद श्रेष्ठजीको संयोजकत्वमा एउटा समिति बनाएका थियौँ र केही रकमहरू उठ्न बाँकी पनि छन्। त्यसलाई व्यक्तिकै खातामा भन्दा पनि त्यसमा पूर्व अध्यक्ष तिलचन्द्र भट्टराई र तात्कालीन समयका उपाध्यक्ष सहनलाल प्रधान र रामप्रसाद श्रेष्ठको संयुक्त हस्ताक्षरमा एउटा खाता छ र यसलाई अहिले हामीले सङ्घको माताहतमा त्यो खातालाई ल्याउने र बाँकी उठाउनु पर्ने पैसा र भुक्तानी गर्नुपर्ने रकमहरू भए पनि हामीले त्यसलाई भुक्तानी गरेर यसको फरफाक चाहिँ हामी छिटै नै गर्दैछौँ। त्यही तयारीको सन्दर्भमै हामी एउटा बैठक पनि बस्यौँ र त्यो बैठक पश्चात चाहिँ हामी यो काममा अगाडि बढ्नेछौँ।
त्यस्तै उपाध्यक्ष विष्णु कण्डेलले एक हप्ताभित्रैमा सबै समस्या समाधानका लागि आफू पनि क्रियाशील भएर अध्यक्षलाई साथ दिएको बताउनुभयो। विगतका समितिले गरेका कमी कमजोरीहरू पनि यो समितिले समाधान गर्दै अगाडि बढेको र वाणिज्य सङ्घभित्रका आन्तरिक समस्यादेखि बाह्य सबै समस्या यो समितिले समाधान गरेको दावी गर्नुभयो। अध्यक्ष गौतमले सङ्घका हरेक क्रियाकलाप पारदर्शी र व्यवस्थित बनाउँदै लग्नु भएको उहाँ बताउनुहुन्छ। पारिवारिक चौघेरामै रुमलिएको उद्योग वाणिज्य सङ्घलाई साँच्चै व्यवसायीको छाता सङ्गठन बनाउन अध्यक्षले निकै ठूलो कसरत गर्नु परेको उहाँको भनाइ छ। केही पूर्व अध्यक्षहरूले गौतमलाई साथ नदिएको देखिएको छ। गौतम विजयी बनेपछि उद्योग वाणिज्य सङ्घभित्रका हरेक क्रियाकलाप पारदर्शी बनाउँदै लगेपछि विगतदेखि हालीमुहाली गर्ने केही पूर्व पदाधिकारीहरू उहाँसँग रुष्ट रहेको स्रोतले बताएको छ। यो विषय गौतम आफैले पनि स्वीकार गर्नुभएको छ।